हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज म बिहान बिहानै न्यु रोड रञ्जना सिनेप्लेक्स जाँदैछु। आज रञ्जना सिनेप्लेक्स जानुको मुख्य कारण चाहिँ हाम्रो सलोन बस्नेतले एउटा अहिले नयाँ फिल्म बनाइरहेको छ भन्दा नि बनाइसक्यो। फिल्मको नाम हो रंगी। रंगी फिल्म चाहिँ यही फागुन 2 गतेबाट होइन देश तथा विदेशमा विश्वभर प्रदर्शन हुन गइरहेको छ। त्यही फिल्म रङ्गीको आज चाहिँ होइन ट्रेलर रिलिज हुँदैछ। योभन्दा अगाडि रङ्गीको दुईवटा गीत रिलिज भइसक्यो, टिजर पनि रिलिज भइसक्यो। तपाईँहरूले एकदमै माया दिनुभएको थियो। त्यो हाम्रो दुर्गेश थापावाला गीत छ भने माया हाई भन नभए बाई भन, त्यो त व्यापकै हिट छ होइन, युट्युबमा नि हिट, टिकटकमा नि हिट होइन। अब आज ट्रेलर आउँदैछ रङ्गीको होइन। अब रङ्गीको ट्रेलर यो भिडियो हालिन्जेलसम्म म आइसकेको हुन्छ होला। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला हेरेर होइन। मोबाइल टिभी हेरेर जानुभएको छ भने चाहिँ होइन रङ्गीको ट्रेलर मुनि फ्रम मोबाइल टिभी भनेर पनि लेख्नु होला अथवा फ्रम जयकिशन बस्नेत भनेर पनि लेख्नु होला। ट्रेलर हेर्न म पनि एकदमै आतुर छु होइन, कस्तो ट्रेलर रहेछ भनेर। गीत त दुइटा आयो, एकदमै बवाल थियो। टिजर आएको थियो, टिजर पनि एकदमै बवाल थियो। अब ट्रेलर कस्तो हुन्छ म पनि एकदम कौतूहल छु। मैले भनिहालेँ यो भिडियो आउन्जेलसम्ममा ट्रेलर आइसकेको हुन्छ, अवश्य गएर हेर्नु होला रंगी होइन, रङ्गीको ट्रेलर हेर्नु होला। गीतहरू हेर्नुभएको छैन भने गीतहरू पनि हेर्नु होला। र फिल्म फागुन 2 गते एकदम प्रतीक्षा गर्नु होला। देश तथा विदेशमा एकदम संसारभर एकैचोटि लाग्दैछ रंगी फागुन 2 गते। अब रञ्जना हलमा गएर भेटौँ। पहिलाको रञ्जना हल चाहिँ पुरानो रञ्जना हल एकदमै अर्कै थियो भने अहिले चाहिँ त्यहाँ एकदमै अब के भन्छ सपिङ मल बनिसकेको छ। सपिङ मल भन्दा पनि त्यहाँ के अरे होलसेल मार्केट भनौँ न, होलसेल मार्केट पनि छ रञ्जना सिनेप्लेक्समा। र त्यहाँ हाम्रो रञ्जना सिनेप्लेक्स भनेर त्यहाँ दुईवटा कि तिनवटा हल पनि छ क्यारे होइन। नेपाली फिल्म हेर्नु पऱ्यो भने रञ्जना सिनेप्लेक्समा पनि जानु होला। अब हलमा के के हुन्छ, को को आउँछ होइन, को को कलाकार आउनुहुन्छ, के के हुन्छ होइन, अब म तपाईँहरूलाई हलमै लगेर भेटाउँछु। धन्यवाद। म अब यहाँ रञ्जना हलमा प्रवेश गरिसकेँ, गाडी पार्किङ भइसक्यो। मसँग साथमा हुनुहुन्छ हाम्रो निर्माता तथा कलाकार प्रकाश गिरी। प्रकाश र मेरो म्युजिक भिडियो सर्ट मुभीहरू थुप्रै आइसक्यो। बालविवाह 2 अनि के अरे बिहेपछिको माया र हालसालै सात स्वास्नीको पोइ पनि आएछ होइन। हाम्रो कलाकार तथा निर्माता प्रकाश गिरी पनि हाम्रो रङ्गीको ट्रेलर रिलिजमा आइरहेको छ। अब हामी जान्छौँ माथि। आज शुक्रबार हो तर न्यु रोड पुरै खाली छ। आज यहाँ पार्किङ पनि खाली छ यार, किन हो पनि थाहा छैन। म त्यही भएर प्रकाशलाई सोधेँ आज शनिबार त होइन भनेर, शुक्रबार रहेछ। हामी अब लिफ्टको प्रतीक्षामा छौँ। रंगी चलचित्रलाई धेरै धेरै शुभकामना अग्रिम। ट्रेलर राम्रो होला भन्ने मैले आशा लिएको छु। कस्तो हुन्छ अब तपाईँहरूले पनि हेरिसक्नुभयो होला। अब हामी जान्छौँ पाँचौँ तल्लामा रञ्जना ट्रेड सेन्टर। तर यहाँ हल पनि छ रञ्जना सिनेप्लेक्स। यहाँ चाहिँ लाइट आउँदो रहेछ। छ भने माया हाई भन, नभए बाई भन, सबले टिकटक बनाउनु होला। यहाँ पुरा होलसेलहरू छ है रञ्जनामा। हामी चाहिँ चौथोमा चाहिँ आएछौँ क्या झोकेर। अब पाँचौँमा हामी हिँडेरै जान्छौँ। के कसो प्रकाश?
हजुर, अब पाँचौँमा जानु पर्यो।
पाँचौँमा नि होलसेल नै हो। सातै रङ्ग इन्द्रेणीको। ओहो यहाँ गीत बजिरहेको छ यार, कपिराइट लाग्छ। हामी यहाँ रञ्जना सिनेप्लेक्सभित्र प्रवेश गरिसक्यौँ। कता प्रोग्राम माथि हो? ल यहाँ मैले रङ्गीको पोस्टर देखेँ। सलोन मिस नेपाल नम्रता श्रेष्ठ, आयुषी ढकाल। यो हाम्रो फुच्ची आयुषी ढकालसँग मेरो एउटा इन्टरभ्यू छ पुरानो, मोबाइल टिभीमा हेर्नु होला। आयुषी र मैले इङ्ग्लिस टु इङ्ग्लिस 1 घन्टाको इन्टरभ्यू गरेका छौँ। त्यो बेलाको एकदमै भाइरल इन्टरभ्यू थियो। मोबाइल टिभीमा गएर जयकिशन बस्नेत, आयुषी ढकाल र जाह्नवी बस्नेत भनेर थिच्नु, त्यहाँ मेरो गजबको इङ्ग्लिसको इन्टरभ्यू छ। यहाँ माथि नै रङ्गी।
हामी वास्तवमा छैठौँ तलामा रहेछौँ। रङ्गीन फागुन 2 फेब्रुअरी 14।
म बोल्छु क्या।
हाम्रो एकदम चर्चित डिस्ट्रिब्युटर करण श्रेष्ठ क्रेजी, हामी करण क्रेजी भन्छौँ।
तर करण श्रेष्ठ हो म चाहिँ, तर जे दाइले माया गरिरहनु भयो।
पहिलाको नायक पनि निर्माता पनि अहिले आएर एकदमै चर्चित वितरक। अहिलेको जति पनि ठुल्ठुलो फिल्महरू छ सब उसैले वितरण गरेको हुन्छ। रङ्गी फागुन 2 होइन त,
Thank you, thank you जे दाइ। रङ्गी फागुन 2 हो। योभन्दा अगाडि चाहिँ जुना छ 25 गते होइन,
जुना 25 ल जुना पनि हेर्नु होला।
जुना भयो,
एकदम रुन मन लाग्छ भने जुना हेर्न जानु होला, किनभने एकदमै रुन मन लाग्ने फिल्म छ।
रुनु अनि
मैले पनि हेरेको छु त्यो फिल्म। ए जुना पनि तिमीले गर्न
हजुर जुना भयो, अनि रङ्गी भयो फागुन 2 गते छ।
त्यसपछि
त्यसपछि मायावी छ, मायावी छ पल्साजीको हो।
मायावी, ओहो मेरो फेभरेट हिरो पल्सा।
त्यसपछि एन्जिला छ फागुन 29 गते, मिलन चाँद दाईको।
एन्जेला भने हाम्रो मिलन चाम्जीको खतरा खतरा फिल्म आउँदो रहेछ।
यो चाहिँ अलिक गर्नु अझ धेरै लाइनअप छ दाइ होइन। तर खुसी के लाग्यो भनेदेखि मलाई जे दाइले आज खिच्दै हुनुहुन्छ, कुनै बेलामा चाहिँ म जे दाइको डाइरेक्सनमा अभिनय गरेको हो होइन। 2 दिन 5, 2 दिन 5 है।
2 जुना 5 को मुख्य
Thank you.
हाम्रो केवल मानसिंह बस्नेत, हाम्रो विशाल पहाडी दाइ,
नमस्ते, सबै ठिकठाक हो।
आरामै दाइ।
अनि यो ह्यान्डसमको राज चाहिँ के हो यार?
अहिलेको तपाईँहरूबाटै प्रेरणा ल्यायो। अहिलेको जति पनि फिल्म हुन्छ हाम्रो विशाल दाई नभएको फिल्म नै हुँदैन।
अरे यो सबै माया हो कि?
विशाल हो नि हरेक फिल्ममा उहाँ पहिलाको नायक पनि हो, थाहा छैन कतिलाई। उहाँले कान्छा भन्ने फिल्ममा पुरा राय समाल दाई, हाम्रो महानायक राय समालसँग नायकको भूमिका पनि खेल्नु भएको थियो। कान्छा युट्युबमा छ दाइ,
युट्युबमा छ।
छ, हेर्नु होला विशाल दाईको यङ रूप। हाम्रो मिडिया कोअर्डिनेटर कुमार आचार्य।
हेलो, तपाईँहरू सम्पूर्णले यतिखेर हामी चाहिँ यो न्यु रोडको रञ्जना सिनेमा हलमा छौँ र आज हाम्रो चलचित्र रङ्गीको ट्रेलर रिलिज हुँदैछ। चलचित्र आगामी फागुन 2 गते भ्यालेन्टाइन डेको दिनमा रिलिज हुँदैछ चलचित्र रङ्गी। र जुन मोबाइल टिभी छ, मोबाइल टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। रङ्गी फिल्म फागुन 2 गते अवश्य हेर्नुहोला। Thank you.
फागुन 2 गते भ्यालेन्टाइन डे, मैले त बिर्सिरहेँ। अब कसको गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड सहित हेर्न जानु होला रङ्गी। गर्लफ्रेन्ड छैन भने श्रीमतीको साथमा हेर्न जानु होला अथवा साथीभाइसँग हेर्न जानु होला। भ्यालेन्टाइन डे भनेको बोयफ्रेन्ड र गर्लफ्रेन्डको मात्र होइन, माया गर्ने सबैजनाको पर्व भ्यालेन्टाइन डे होइन। साथीभाइ परिवार जोसँग जाँदा नि हुन्छ। फागुन 2 गते रङ्गी। मिडिया कर्मीहरू आउने क्रम जारी छ ट्रेलर रिलिजको लागि। के हो,
हाम्रो जुना भन्ने चलचित्र
किन सोधिरहेको छ? नमस्कार हजुर, हामी यहाँ अहिले राधाकृष्णको विषयमा कुरा गर्दैछौँ, तर यो हामी चाहिँ अहिले रङ्गीको लागि आएका हो, बुझ्नुभयो नि?
के को बारेमा? उहाँले एउटा फिल्म बनाउँदै हुनुहुन्थ्यो हाम्रो उत्तम केसी दाई चुचु पारेर।
ए मलाई
उहाँ
अहिले।
Welcome to my vlog. Welcome to my vlog.
हाम्रो एकदम viral शिवु।
So guys, मेरो भ्लगमा हेर्नु होला है, सम्पूर्ण शिव पाण्डे भ्लगमा है।
शिवपाण्डे भएको त नाम चेन्ज भयो होइन अहिले, ताम्रापत्र भएन र?
नयाँ खोल्दैछु, अर्को उडिहाल्छ नि मेरो, टेन्सन छैन।
कन्फिडेन्स शिवको ठिक छ।
शिव पाण्डे भ्लग अब नयाँ च्यानल।
ल शिव पाण्डे भ्लग सबले सब्सक्राइब गर्नु होला।
ओके, सो गाइस, म एउटा के भन्न चाहन्छु भने ताम्रापत्र चाहिँ कम्पनी मेरो हो होइन, र सम्पूर्ण सबैजनाले अब दर्ताको प्रोसेस भइसक्यो कामहरू, र म त्यतिकै फेरि
ताम्रापत्र दर्ता गऱ्यौ? अर्कैको नाममा थियो त पहिला त।
कहाँ हुने मेरो भइसक्यो कि गरिसकेँ, ताम्रपत्रको दर्ता सबै फाइनलै भइसक्यो नि मेरो।
दर्ता छ भइसक्यो यहाँ त। ए गरिसक्यौ? लाग्ला है।
ताम्रपत्र भने मतलब
ताम्रपत्र भनेको वेबसाइट,
त्यसको अर्थ होला नि।
ए वेबसाइट।
सबै वेबसाइटहरू दर्ता भइसक्यो
ल सबले उहाँको भ्लग पनि हेर्नु होला, ताम्रपत्र वेबसाइट पनि चेक गर्न जानु होला।
होला।
दाइले फिल्म कहिले खेलाउनु उसलाई? फिल्म कहिले खेलाउने तपाईँको फिल्ममा शिवपाण्डे?
मैले अहिले फिल्मै बनाएन, ए रङ्गीमा खेलायो भने त्यो बरु। हेलो हेलो
उहाँले खेलाउँदै खेलाउनु भएन, अनि गाउँ मात्र दिनुभयो
हो
उहाँले चाहिँ होइन, 10वटा 15 ल्याउनु भयो होइन, सुन्नै तिमीलाई एउटा ल्याउँछु होइन, खेल्नुपर्छ बोलाउँछु ल हुन्छ ओके भने अर्को दिन मान्छे हराउने, त्यसपछि फेरि भेट भयो भने ओ अर्को फिल्म बनाउँदैछु है भने खै कहिले कहिले उहाँ आउँदैन फिल्म बनाउन।
यहाँ अब भित्र छिरौँ भन्ने कुरा आइरहेछ। हाम्रो सलोनहरू आइपुग्यो अब। ल रंगीको ट्रेलर लन्च भइसकेको छ, सबले गएर हेर्नु होला। रंगी फागुन 2। ल अब म यहाँ हलभित्र प्रवेश गरिसकेँ। रंगी फागुन 2 फेब्रुअरी 14।
म यहीँबाट खिच्छु।
पर्दामा पर्दामा भनेको पर्दामा छ नि त्यहाँ।
के छ विराज अब?
ठिक छ दाइ, आराम दाइ। पाउनु अब रङ्गी सुरु हुँदैछ अब एकछिनपछि।
राजेन्द्र खड्की दाई र टार्जन दाईको इन्टरभ्यूबाट भाइरल भएका हाम्रा विराज।
दाइहरूसँग सहकार्य गरियो होइन,
के छ यहाँ? टिप न, मेरो नयाँ नम्बर छ।
सुरु हुँदैछ अब।
सरी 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 यस्तो दुख्छ जस्तो लागेन मलाई।
ओहो, ओके, thank you सलोनजी। उहाँ सँगसँगै यो फिल्ममा तपाईँले हाम्रो आदरणीय अग्रज कलाकारहरूलाई पनि देख्न सक्नुहुन्छ, दिलीप रायमाझी, तर आज चाहिँ हामीसँग उहाँ हुनुहुन्न। र फिल्मको एक्ट्रेस मिस नेपाल, अब एकचोटि मिस नेपाल भएपछि जहिले पनि मिस नेपाल भन्नुपर्छ रे, सो फर्मर नभन्नु जस्तो लाग्यो। अहिले त उहाँ फेरि राम्रो एङ्कर पनि। Please put hands together for Miss Namrata Shrestha.
अहिले फेरि हामीतिर हेरेर मलाई देख्छन् यो मान्छेले।
Ayushi Dhakal,
किन के हुन्छ? मलाई देख्दैन।
दुवैजना एकदमै सजिएर आउनु भएको छ, राम्ररी देखिनु भएको छ। स्वागत छ दुवैजनालाई। र हाम्रो साथमा अग्रज कलाकार हुनुहुन्छ विशाल पहाडीज्यू, कृपया आइदिनु होला। कृपया जोरदार तालीको बिचमा। उहाँ एकदमै अन टाइम हुनुहुन्थ्यो, सो हामी लगभग सँगसँगै थियौँ। सो हाम्रो साथमा अग्रज कलाकार हुनुहुन्छ उहाँ पनि, र फिल्म मेकरको नाममा पनि हामी उहाँलाई चिन्छौँ, मिस्टर उत्तम केसीज्यू, कृपया तपाईँ पनि आइदिनु होला। कृपया जोरदार तालीको बिचमा हामी स्टारकास्टलाई अगाडि बढाउँदैछौँ। फिल्ममा सुमिन गुरुङ हुनुहुन्छ, सुशान्त काजी श्रेष्ठ, साहिल खान, जयन्ती रायमाझी, ध्रुव बुढाथोकी, एन्जल केसी, उहाँहरू सबैजना हुनुहुन्छ भने कृपया आइदिनु होला। यहाँलाई स्वागत छ। फिल्मको कोरियोग्राफर हुनुहुन्छ Kaviraj Gahatraj, Shishir Khati. Film editor, teaser and trailer बनाउनु भएको छ बन्दे प्रसादले। आजको सायद उहाँ नै हिरो हुनुहुन्छ होला, बन्देजी हुनुहुन्छ भने कृपया आइदिनु होला। Colour grading Rajendra Moktan, sound engineer Mukesh Shah, background score Roman Bajracharya, VFX Manoj Shrestha, cinematographer Ishwar Sinkemana, media coordinator Kumar Acharya. कृपया ताली बजाइदिनु होला उहाँको लागि पनि। सिङ्गर, यो फिल्ममा गानाहरू रहेको छ आनन्द कार्कीज्यूको आवाजमा सजिएको, त्यसै गरेर अमेश भण्डारी हुनुहुन्छ, भीम केसी, समीक्षा अधिकारी, सुजाता केसी र अञ्जना राणाभाट, अञ्जन राणाभाट। हजुर, म्युजिक भीम बिसी, त्यसै गरेर अमेश भण्डारी, दुर्गेश थापा र अन्जान राणाभाट। त्यसै गरेर प्रोडक्सन म्यानेजर हुनुहुन्छ केवलमान सिंह बस्नेत। प्रोडक्सन असिस्ट गर्नुभएको छ म्यानेजर विक्रम बोहरा हुनुहुन्छ। स्टाइलिस केभिना श्रेष्ठ, एमयुए प्रिज्मा श्रेष्ठ, त्यस्तै गरेर Ritu Shrestha, chief assistant director Sagar Bohara, Suman Gajmer, publicity डिजाइनमा हुनुहुन्छ दिनसन शाह, आइक्याट स्टुडियोबाट, पोस्ट प्रोडक्सन मुभी पोइन्ट। सम्पूर्ण कास्ट एन्ड क्रुको लागि पुनः एकपटक जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। उहाँहरू सम्पूर्णको तर्फबाट मैले नै सुरुमा स्वागत मन्तव्य राखिदिएँ। स्वागत गरिदिनु होला ताली बजाएर उहाँहरूको उपस्थितिको लागि। यति भन्दै म यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु, कारण हामी ट्रेलर हेर्नेछौँ अनि यहाँको फिडब्याक पनि लिनेछौँ। Okay, yes, please let's take a group photo.
कालो न कालो आयो नि। ल स्माइल। अलि गोरो आयो है। होइन।
हामीले चाहिँ ट्रेलर हेरिसक्यौँ, तपाईँहरूले पनि हेर्नु होला।
सिनेमाको विभिन्न सेडहरू हामीले यो ट्रेलरमा हेर्ने मौका पायौँ। छोटो थियो यो ट्रेलर।
अब कसले के के भन्नुहुन्छ सुन्नु होला है।
यहाँले पक्कै पनि यो फिल्ममा चाहिँ पिताको केही हामी कहाँबाट सुरु गरौँ? निर्देशकज्यूबाट सुरु गरौँ। ओके, प्रोड्युसरज्यूबाट सुरु गरौँ त्यसो भए।
हेलो एभ्रिवान, नमस्ते। अनि सबैजनालाई thank you so much once again, तपाईँहरू यहाँ आइदिनु भयो होइन, यो सबैको लागि। तपाईँहरूले ट्रेलर हेरि नै हाल्नुभयो होइन, हामीले पनि कैयौँचोटिको प्रयासपछि यो फाइनल प्रडक्ट छ ट्रेलरको। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला होइन, कतै न कतै त छोयो होला, कति अजम्सनहरू पनि छ होला। एकदमै धेरै मेहनत गरेको छ। सलोनलाई सधैँ जसरी सपोर्ट गर्नुभएको छ। अहिले हाम्रो नयाँ ब्यानर छ सान्वी एन्टरटेनमेन्ट भनेर होइन। अनि as a maker first time सलोनले यतिको फिल्म बनाउन सफल हुनुभएको छ। सुरेश दाईको डेब्यू मुभी छ। आयुषीले उत्तिकै राम्रो काम गरेको छ। मलाई त आयुषीले धेरैचोटि रुवाइसक्यो यो फिल्मको काममा बस्दै गर्दाखेरि। नम्रता होइन, तपाईँहरूले नम्रताको काम त अब मुभी आइसकेपछि देख्नु नै हुन्छ होला। म यति मात्र भन्न चाहन्छु कि होइन, हामी सबैजना नयाँ छौँ यो टाइममा, यो मुभीमा सबैजनाको डेब्यू जस्तै छ। मी बिङ अ प्रड्युसर मेरो पनि डेब्यू छ। सो नयाँ भनेर पनि एउटा ट्रस्ट चाहिँ गरिदिनु होला होइन। राम्रो चिज बनाएर राम्रो कन्टेन्ट छ, बाबा छोरीको कथा छ। फेब्रुअरी 14 फागुनको 2 गते एउटा मायाको परिभाषा अलिकति छुट्टै तरिकामा दिन खोजेका छौँ बाउ छोरीको कथालाई लिएर। सलोनले भनिराख्नुहुन्छ कि यो छोरी भयो अनि बल्ल रङ्गी भयो भनेर होइन। सो त्यो चाहिँ साँच्चीकै हो कि हाम्रो छोरी भइसकेपछि बल्ल हाम्रो लागि रङ्गी बन्यो कि। अनि त्यही कथा विषयलाई लिएर यो मुभी बनेको छ। म एकदम नर्भस भएँ खास यो हेरिसकेपछि। त्यही हो, thank you तपाईँहरूलाई सबैजनाले यहाँ आइदिनु भएकोमा। अनि प्लिज सपोर्ट गरिदिनु होला, राम्रो मुभी बनेको छ अनि होपफुली तपाईँहरूलाई पनि मनपर्छ होला। फेब्रुअरी 14 फागुन 2 रङ्गी। Thank you.
पक्कै पनि डेट याद गर्नुहोला। अब रङ्गी फिल्म किन रङ्गी बन्यो, यहाँले पनि के भन्न चाहनुहुन्छ कि एज अ प्रड्युसर उहाँले भनिसक्नु भएको छ, डिरेक्टरज्यूबाट पनि केही सुनौ।
लगभग लगभग कुराहरू त नानीले पनि भनिसकेको छ। पहिला सबैभन्दा पहिला सबैजनालाई welcome है। यहाँनिर पत्रकार साथीहरू, दाइ दिदीबहिनीहरू, मेरा आदरणीय दाजुहरू, जुन मेरो रङ्गी मुभीमा एज अ टेक्निसियन भएर अथवा सपोर्ट गरेर जो जो आउनुभएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ मैले अहिले यहीँ welcome गरेँ है। लगभग लगभग नानीले सबै कुरा भनिसकेको छ होइन। अब मैले त भन्नुपर्ने खासै त केही पनि छैन, तर एउटा कुरा के भन्दा जस्तै घरमा लक्ष्मी आएपछि या छोरी जन्मेपछि एउटा अभिभावकको एउटा जिम्मेवारीबाट अर्को जिम्मेवारीमा सिफ्ट हुने बेलामा चाहिँ धेरै कुरा सोचिँदो रहेछ क्या। त्यो सोचको परिणाम हो रङ्गी चाहिँ कि। मेरो पनि त्यही हो, मेरो पनि छोरी छ होइन, उसको पनि छोरी भएपछि हामीले चाहिँ एउटा राम्रो यस्तो चिज बनाउँ न, कन्टेन्ट बनाउँ जसलाई चाहिँ फ्यामिलीहरूले हेर्न सकोस् आएर हलहरूमा। अहिले फ्यामिलीले हेर्ने फिल्महरू कम बनिरहेको छ। त्यो हिसाबमा चाहिँ अनि हामी दुईजना मिलेर चाहिँ रङ्गीलाई सुरुवात गरेको हो। रङ्गी फिल्म मात्र होइन, रङ्गी एउटा भावना हो जो हरेक नेपाली सायद मलाई जहाँसम्म लाग्छ एज अ मैले अब फिल्म आउटपुट निकाल्दैछु, हेर्दैछु, छुन्छ जस्तो लाग्छ सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ।
यो भावनाले छुन्छ जस्तो लाग्छ, त्यो भावना हो। र यो रंगी फिल्म र सान्वी इन्टरटेनमेन्टको पहिलो फिल्म मात्र होइन कि यो चाहिँ हामीले चाहिँ एउटा के भन्नु तपाईँलाई, एउटा टिम फर्म गरेको हो, एउटा जमात क्रिएट गरेको हो कि नेपाली फिल्म इन्डस्ट्रीहरूमा पनि डिफ्रेन्ट काइन्ड अफ स्टोरीहरू लुकेका छन्, जुन स्टोरीहरूलाई चाहिँ हामीले चाहिँ सान्वी इन्टरटेनमेन्टबाट पहिलो के भन्छ पहिलो प्रस्तुतिको रूपमा हामीले रंगी लिएर आएका हौँ। अब अनि लास्टमा धेरै त मलाई बोल्न आउँदैन, लास्टमा चाहिँ म सम्पूर्ण जसले यो अहिले खिचिरहनु भएको पत्रकार दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म हृदयदेखि नै सपोर्ट गरिदिनु होला, किनभने मेरो पनि पहिलो प्रयास हो, करिश्माको पनि पहिलो प्रयास हो, सलोनको पनि पहिलो प्रयास हो, नम्रताको पनि पहिलो प्रयास हो होइन। हाम्रो सबैको प्रयासलाई चाहिँ तपाईँहरूले एकचोटिलाई चाहिँ बिलिभ गर्नुहोला। यति चाहिँ कन्फिडेन्स साथ भन्छु कि तपाईँहरूले जुन सपोर्ट गर्नुभएको छ त्यसमा रिग्रेट चाहिँ यो फिल्म हेरेर चाहिँ गर्नु पर्दैन तपाईँहरूले, त्यति चाहिँ कन्फिडेन्ट गर्नुपर्छ यो फिल्म। Thank you.
यो फिल्ममा पिताको भूमिकामा जुन आउनुभएको छ, एकदमै रोलर कोस्टरवाला तपाईँको छ जस्तो लागिरहेको छ भूमिका होइन, खुसी हुने कहीँ रुने पनि। आजको स्क्रिनमा चाहिँ हामी धेरै कमेडी जनर चलिरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हुँदाखेरि चाहिँ कमेडी पनि पाइन्छ कि भन्ने त्यो लोभ लाग्दो रहेछ अडियन्सले होइन, को पर्सपेक्टिभबाट। तपाईँले कतिको कमेडी पनि गर्नुभएको छ, अरू के के छ यसो छोटोमा केही जानकारी गराइदिनुहोस् न।
Thank you so much. First of all सबैजनालाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, सधैँ जसरी साथ दिनुभएको छ। रङ्गीमा तपाईँहरूले हेर्नु पनि भयो होइन, एउटा अलिकति म आफैलाई एउटा बेग्लै वेमा अलिकति छुट्टै तरिकामा एउटा एक्सप्लोर गर्न खोजेको छु म आफूले पनि भने सबैजनालाई एउटा छुट्टै सलोन प्रेजेन्ट पनि गर्न प्रयास गरेको छु रङ्गीबाट चाहिँ। रङ्गीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ म आफैसँग पनि कति धेरै कुराहरू कनेक्ट गर्छ यो सिनेमाले चाहिँ होइन। अब छोरीको कुराहरू त भइ नै हाल्यो, मैले सधैँ भनिरहेको छु। यो चाहिँ एउटा मेहनतको कथा हो होइन, अनि एउटा सङ्घर्षको कथा हो, एउटा मायाको कथा पनि हो। एउटा हामीले यसमा मेरो क्यारेक्टरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा फुड डेलिभरी गर्ने केटाको एउटा क्यारेक्टर मैले उठाएको छु। अनि यो पनि हामी सबैले हाम्रो जीवनमा हरेक दिन देखिरहेको व्यक्तिको कथा हो कि। अनि हाम्रो डिरेक्टरले, हाम्रो राइटरले उहाँहरूसँगै भेटेर उहाँहरूको सङ्घर्षहरूलाई सोधेर उहाँहरूसँग कुराहरू बुझेर त्यहाँबाट हामीले यो स्टोरीलाई स्टार्ट गरेको थियौँ। एउटा बाउ र छोरीसँगै गर्दाखेरि लाइफ कति गाह्रो हुन्छ, सबैजनालाई उत्तिकै सजिलो छैन बाँच्नको लागि, र त्यो कठिनाइहरू कस्तो कुन कुन रङका हुन्छन् त्यो चिज चाहिँ हामीले रङ्गीमा प्रस्तुत गर्न खोजेका छौँ। मैले भने चाहिँ यो हामी सबैको लाइफ डिफ्रेन्टली स्ट्रगलमा चलिरहेको छ भने यो पनि एउटा स्ट्रगलकै कथा हो। एउटा परिवार, हामी सबैजना हरेक दिन बिहान घरबाट निस्किन्छौँ भने हाम्रो एउटा परिवारलाई सोचेर परिवारलाई अब कसरी धान्ने, कसरी अगाडि बढाउने, यही चिजहरू यही सोचमा हरेक जन चाहिँ घरबाट निस्किन्छ होला जस्तो लाग्छ। म पनि त्यही भनेर निस्किन्छु। म आज यहाँनिर रङ्गीको ट्रेलरसम्म आइपुग्दाखेरि म एभ्रिडे मेरो परिवार नै सोचेर घरबाट निक्लिरहेको हुन्छु, केही राम्रो गर्छु, केही अगाडि बढ्छु भनेर। त्यही कथा हो रङ्गी। अनि जसरी अब हाम्रो सङहरू सबै एकदमै माया गरिदिनु, मन पराइदिनु भएको छ हाम्रो अडियन्सले, त्यसरी नै यो ट्रेलर पनि I hope तपाईँहरूलाई मन पनि पर्यो होला। मलाई चाहिँ अब आफैबाट आफैले सृजना गरेको चिज भएर पनि होला, अझ अलिक धेरै नै मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई थोरै कम भए पनि तपाईँहरूको राम्रो साइडमा नै, तपाईँहरूलाई राम्रो लाग्ने साइडमा नै पर्छ होला रङ्गीको यो हाम्रो ट्रेलर। सो अब हामीले अब सिनेमा रिलिज अगाडि तपाईँहरूलाई प्रस्तुत गर्ने चिजहरू मध्येमा हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ। सधैँ तपाईँहरूले एकदमै धेरै साथ दिनुभएको छ मलाई एज अ सलोन बस्नेत, मेरो बुढीलाई अनि हाम्रो रङ्गी टिमलाई। यो अब अलमोस्ट अन्तिम अन्तिम तपाईँहरूलाई प्रस्तुत गर्ने क्षणमा आउँदाखेरि चाहिँ अब तपाईँहरूको सहयोग चाहिँ मलाई अझै धेरै चाहिन्छ जस्तो लाग्छ होइन। किनभने बिइङ अ मेकर सङ्घर्ष साँच्चीकै लामो हुँदो रहेछ एउटा निर्माताको चाहिँ, अनि यो नसकिने सङ्घर्ष पनि चलिराख्दो रहेछ। यसमा मलाई सबैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ। जस्तै अब कुमार दाईले यति धेरै सहयोग गरिदिनु भएको छ मलाई, सबै तपाईँहरू मिडियाहरूलाई कोअर्डिनेट गरिदिनु भएको छ। सँगसँगै करण दाईलाई मैले अघि भर्खर देखिरहेको थिएँ, कतातिर हुनुहुन्छ, दाईले पनि एउटा डिस्ट्रिब्युसनमा त्यति नै हेल्प गरिदिइराख्नु भएको छ। अनि सबै हलहरूले पनि मलाई त्यसरी नै सहयोग गरिदिनुहुन्छ होला भनेर एउटा अपेक्षा पनि राखेको छु। किनभने एकदमै मेहनत गरेर सिनेमा बनाएको छु मैले।
र सबै मैले पाउनुपर्ने सहयोगहरू पनि त्यसरी नै पाउँछु होला जस्तो पनि लाग्छ। So thank you so much everyone for coming, for always supporting me. I hope you guys will support me in the same way further ahead पनि। Thank you so much.
Ayushi, म यही साइडबाट गएँ है। अब रङ्गीमा त विभिन्न रङहरू रहेछ, तपाईँलाई चाहिँ कुन चाहिँ गर्दा एकदमै गाह्रो भएको थियो, कुन चाहिँ रङको क्यारेक्टर गर्दा याद छ कुनै?
So I don't have a lot to say. I'll just thank everybody. So first of all, thank you so much all of you for coming today and supporting us. I would also like to thank Suraj sir, Karishma Didi, Salon Dada, and Namrata Didi, Suman Dada, Saurav sir, and our entire Rangi team for supporting me and believing in me every day. And also a special thanks to one of my dadas, Sanjog Dada. Without his support, I couldn't be in this place right now. So thank you so much everyone for supporting all of us, and I hope you all will like the movie. That's all I have to say today.
Thank you, well spoken. कस्तो मिठो बोल्नु भएको, स्याबास भन्न मन लाग्यो। तपाईँको मुभी पनि यसरी नै मुभीमा तपाईँको एक्टिङमा यस्तै फ्ललेस रहोस्, यही शुभकामना छ। ओके नम्रताजी, ओभर टु you. तपाईँको पहिलो फिल्म र यो फिल्ममा चाहिँ कतिको मेहनत गर्नु पर्यो जुन क्यारेक्टर तपाईँले निर्वाह गर्नुभएको छ?
स्क्रिनमा चाहिँ म त्यसरी आएको थिइनँ, त्यसैले त्यो वेमा चाहिँ मेहनत गर्नै पर्यो होइन। तर जुन टिमसँग मैले फर्स्ट फिल्ममै काम गर्न पाएँ, उहाँहरू मलाई अलिक धेरै नै माया गरेर सजिलो बनाइदिनु भयो। सो मेरो स्केड्युल चाहिँ थोरै मात्रै थियो होइन। सो मलाई सजिलो सजिलो टाइममा पारिदिएर मेरो चाहिँ सकाएर अनि म आराम गर्न पाएँ। अनि सेटमा जाँदाखेरि पनि सजिलो सजिलोबाटै भनौँ न, मैले त्यस्तो धेरै प्रेसर पनि लिइनँ र मलाई प्रेसर दिनु पनि भएन, because मैले पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, त्यो रोलको बारेमा सुन्ने बित्तिकै चाहिँ मैले स्कुल पढाउँदाखेरिको म जस्तो थिएँ त्यस्तै लागेको हुनाले चाहिँ अलिकति के भन्ने मिडल क्लास, रिलेटेबल अनि स्ट्रङ, इन्डिपेन्डेन्ट, काइन्ड, प्याथेटिक होइन, अब त्यस्तो टाइपको देख्छ होला सायद, मैले धेरै त रिभिल गरिनँ होला सलोन, तर त्यस्तो टाइपको देख्ने भएर चाहिँ मैले सक्छु क्यारी गर्न जस्तो लागेर नै यो रोल मैले लिएको हो। र सुरेश दाई our directors here, उहाँले सजिलै रूपमा यस्तो यस्तो गर भनेर उहाँले राम्ररी डिरेक्ट गरिदिनु भयो एन्ड I believe मैले राम्रोसँग डिरेक्सन फलो पनि गर्न सकेँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ मेरो फर्स्ट मुभी हो होइन, Miss Nepal is a completely different background अनि मुभी कम्प्लिटली डिफ्रेन्ट हो। सो केही भुलचुक पनि भयो होला, अलिकति काहीँ इम्प्रुभ गर्ने स्पेस पनि छ जस्तो मलाई पर्सनली पनि लाग्यो ठुलो स्क्रिनमा हेर्दाखेरि चाहिँ। र अब आउने मुभीहरूमा डेफिनेटली त्यो सुधार्ने पनि छु। तर त्यो भन्दै गर्दा चाहिँ यहाँहरू सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आश छ। अघि सलोनले भन्नुभएको जसरी नै मुभी बनेर रेडी भइसक्यो, अब चल्नु त्यत्तिकै इम्पोर्टेन्ट छ, अझ त्योभन्दा पनि बढी इम्पोर्टेन्ट हुन्छ। सो यहाँहरू सबैजनाको साथ सहयोग बिना चाहिँ हामीलाई पनि गाह्रै हुन्छ र राम्रो कन्टेन्ट बनाएको छौँ, एउटा राम्रो पिस अफ आर्ट क्रिएट गरेको छौँ। त्यसैले हजुरहरूलाई पछिल्लो समयमा पनि यस्तै मुभीहरू चाहिरहेको छ भने चाहिँ यो पालि हामीलाई राम्रोसँग हेल्प गर्नै पर्छ र फिडब्याकको लागि त हामी सधैँ ओपन नै छौँ होइन। सो त्यति हो, यहाँहरू आइदिनु भयो, आशा छ यहाँलाई हाम्रो ट्रेलर मन पर्यो होला र फिल्मको अपेक्षामा पनि हुनुहुन्छ भन्ने आशा गर्दै thank you so much.
हजुर, उहाँहरूको तर्फबाट सुनिहाल्नुभयो, पक्कै पनि केही जिज्ञासा पनि हुनसक्छ, प्रश्न पनि हुनसक्छ। कृपया यहाँले आफ्नो प्रश्नहरू अब राख्न सक्नुहुन्छ। अलि अगाडि अगाडि आइदिनु होला बोल्ने बेलामा चाहिँ। केही छ प्रश्न भने कृपया। ओके, माइक्रोफोन चाहिन्छ? ओके।
प्रश्नभन्दा पनि म शुभकामना दिन चाहन्छु। भन्दा पहिला कृतिमानी मुभीमा बुवा र छोराको सङ्घर्ष थियो, यहाँ बुवा र छोरीको सङ्घर्ष छ। त्यस मुभीमा फिल्मको नाम तपाईँलाई सबैलाई थाहा छँदैछ, त्यहाँ चाहिँ बुवा र छोराको सङ्घर्ष गाउँमा थियो, यहाँ बाउ र छोराको सङ्घर्ष सहरमा छ। फेरि यो बाउ र छोराको सङ्घर्ष, छोरीको सङ्घर्ष चाहिँ वास्तविक जीवनमै तपाईँको आफ्नै छोरी भएको भएर र सब परिवार एउटा परिवारकै सदस्यले बनाएको फिल्म भएर चाहिँ यसमा इमोसन, यसमा त्यो कन्टेन्ट, त्यो चिज, त्यो व्यथा, त्यो बुवाको छोरीप्रतिको सङ्घर्ष, माया, यो इमोसन पक्कै पनि गजबै छ जस्तो मलाई लाग्छ कि कृतिमानी मुभी बनोस्। सबैभन्दा पहिला मलाई त्यो आशीर्वाद दिन चाहन्छु। कन्टेन्ट सिमिलर सिमिलर तर गजब छ, तर एकदम गजब छ। त्यो सहरको बुवाले गर्ने, सहरमा बुवाले छोरीलाई गर्ने सङ्घर्षको नयाँ टेस्ट हामीले पाउँदैछौँ। सबैभन्दा पहिला धेरै धेरै शुभकामना, यति नै। Thank you so much.
Okay, अलिकति क्रिटिसिजम भयो होइन, उहाँले रिफ्लेक्ट पनि गर्नुभयो अरू सिनेमासँग, वेल डन भन्न चाहन्छु। पक्कै पनि सिनेमा हेर्नुभएको व्यक्तित्व हुनुहुँदो रहेछ। केही प्रतिक्रिया?
Thank you congratulate के अरे बेस्ट विसेस दिनुभएकोमा। एउटा कुरा भन्नु मन लाग्यो कि अब म पहिला त अब यो ब्याकग्राउन्डकै थिइनँ नि त, म पनि अरू मुभीहरूको ट्रेलर आउँदा एउटा पुरा फिल्मै यस्तो होला भनेर असुम गर्थेँ कि, तर ठ्याक्कै उल्टो हुँदो रहेछ कि हामी ट्रेलर पनि त्यसरी नै काटिँदो रहेछ कि मान्छेले अज्युम गरोस् होइन, यस्तो हुनसक्छ है, यस्तो चाहिँ होला है भनेर। अब यो फिल्मको त मलाई सबै चिज थाहा छ होइन, अनि यो ट्रेलर काटिसकेपछि म बिङ अ अडियन्स हेर्दाखेरि चाहिँ मैले पनि धेरै चिजहरू भनेँ कि ए दाइ यस्तो पो देखिँदो रहेछ है यो बनाइसकेपछि त, बुढा यो त यसरी पनि सोच्न सक्छ नि मान्छेले भनेर होइन। सो अज्युम गर्नु ठिक हो होइन, तर यति भन्न चाहन्छु कि कन्टेन्ट कहीँबाट पनि कपी छैन होइन, एकदमै नयाँ नौलो अनि डिफ्रेन्ट स्टोरी पाउनुहुन्छ तपाईँहरूले। अज्युम गर्न पाइयो, उहाँहरूको रिलेसन अज्युम गर्न पाइयो, उहाँ तिनजनाकै रिलेसन अज्युम गर्न पाइयो, म पनि फिल्ममा छु कि छुइनँ भनेर अज्युम पनि गर्न पाइयो होइन, जे नि पाइयो नि त ट्रेलर हेरेर त। त्यसको लागि चाहिँ फिल्म पनि हेरिदिनु, अनि त्यसपछि त तपाईँहरूको डाउट क्लियर नै भइहाल्छ। त्यही हो।
Thank you so much है, तपाईँले जुन कमेन्ट गर्नु, मलाई एउटा सानो कुरा भन्न मन लाग्यो। त्यो अघि अब हजुरले इक्जाम्पल मुभीहरूको दिनुभएको थियो होइन, किन त हामीलाई कस्तो रिलेट गर्छ भन्दाखेरि किनभने हामी त्यही समाजमा त्यही परिवारमा बस्छौँ र त्यही इमोसन्स बोकेको मान्छे हौँ र त्यस्तो चिज पर्दामा देखिँदाखेरि चाहिँ अभियसली नै त्यसले चाहिँ भावनामा अलिकति नै राम्रो नै छाप छोड्छ जस्तो लाग्छ। र रङ्गी सिनेमा भनेको त्यही परिवारको, त्यही समाजको, त्यही व्यक्तित्वको कथा हो। Thank you.
सलोनजी, एउटा प्रश्न के मेरो, तपाईँहरू गीत आएपछि शोभित दाइले अस्ट्रेलियाबाट ठुलो असन्तुष्टि जनाउनु भयो, सिनेमा इन्डस्ट्रीका कोही मान्छेले सेयर गरेनन्, कुनै के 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 भन्नुभयो। तपाईँहरूको पनि दुःखी छ, तपाईँको पनि छ त्यो गुनासो। तपाईँलाई सिनेमा इन्डस्ट्रीले धेरै सपोर्ट तपाईँहरूले गर्नुहुन्थ्यो, टिकटक बनाउनुहुन्थ्यो, रिल्समा हालिदिनुहुन्थ्यो, तर यसबाट तपाईँलाई फिल्ममा सपोर्ट भएन, तपाईँको नजिकका साथीहरूले सपोर्ट गरिरहेको छैन।
ए होइन, सपोर्ट गरि नै राख्नु पनि भएको छ। अनि अब पर्सनल्ली अब मलाई कति धेरै कल पनि आइरहेको छ होइन, उहाँहरूले त्यसो एउटा एक किसिमले मैले सँगै काम गरेका साथीहरू सबैजनाले नै एउटा शुभकामना पनि भन्नुभएको छ। अनि ड्याडले त्यो भन्नुहुने बेलामा हो, किनभने ड्याड चाहिँ अलिक धेरै नै एक्टिभ पनि हुनुहुन्छ, उहाँ सबै सिनेमालाई आफ्नो सिनेमा सोचेर अगाडि बढिदिनुहुन्छ नि त। अनि कस्तो हुन्छ भने आफ्नो 100% दिँदाखेरि 20% मात्र आफूले रिसिभ गर्दाखेरि अलिकति नरमाइलो लाग्छ होला। ड्याडले धेरैजनाले आफ्नो साइडबाट धेरै सपोर्ट गर्नुभएको छ, जुन हामी सबैजनाले देखेका पनि छौँ होइन। अनि उहाँले सेम चिज रिटर्नमा कम्प्लिटली नपाउँदाखेरि चाहिँ त्यो एउटा गुनासो लाग्यो होला, किनभने अभियसली जुन मैले सिनेमामा मैले प्रेजेन्ट पनि गर्न खोजिरहेको छु, एउटा बाउ र छोरीको स्टोरी भने जस्तै होइन, मेरो बुवा हुनुहुन्छ नि त, उहाँले मलाई एकदमै धेरै माया गर्नुहुन्छ नि त, अनि उहाँले चाहिँ त्यही माया नै देखाउनु भएको होला जस्तो पनि लाग्छ। तर मलाई पर्सनली त्यस्तो धेरै के अरे त्यस्तो म आफू चाहिँ असन्तुष्ट छैन। अब भोलि सिनेमा रिलिज गर्ने बेलासम्ममा सबैजनाले मलाई सहयोग गरिदिनुहुन्छ होला, मैले काम गरेका मेरा कलिग्सहरू, त्यो पनि आशा राखेको छु। सो let's see, अझै 2 हप्ता जस्तो बाँकी नै छ होइन सिनेमा आउनको लागि, त्यतिखेरसम्ममा सहयोगहरू राम्रोसँग पाउँछु होला जस्तो लाग्छ मलाई।
निर्मात्रीको रूपमा करिश्माजीको चाहिँ अलिक असन्तुष्टि हो कि जस्तो लाग्यो अघि मैले त्यहाँ रियाक्सन हेर्दाखेरि। तपाईँको रियाक्सनमा त्यो देखिरहेको थिएँ।
डाउट गर्न पाइयो, जे पनि हुनसक्छ। होइन यस्तो हो, सरोले भन्नुभयो जस्तै I think हाम्रो ड्याडीले चाहिँ हरेक मुभी आउँदा आफ्नो एउटा रिभ्यू भ्यू दिइराख्नुहुन्छ, सोसियल मिडियाको थ्रुबाट सपोर्टहरू गरिराख्नुहुन्छ। सेम एक्सपेक्टेसन अभियसली ड्याडीको तर्फबाट पनि हुन्छ। अभियसली म बिङ अ प्रड्युसर मेरो पनि छ होइन। अब मैले रिच आउट गर्न सक्ने मान्छेले अब उहाँले अस्तिको टाइममा भन्नुभएको थियो के अरे साथ दिने हातहरू टिक्का पार्ने मुहारहरू भने जस्तै मैले एक्सपेक्टै नगरेको ठाउँबाट मैले सपोर्ट पाइरहेको छु उहाँले पनि। अनि एक्सपेक्टेसन राखेको चिजबाट चाहिँ त्यो कतिजनाले पुरा गर्नुभएको छैन, त्यसले गर्दा चित्त दुखाइ पनि छ। तर त्यही हो कि अन्तिमसम्म आइपुग्दाखेरि सबै चिजहरू थाहा हुन्छ होइन। अझै पनि मुभी आउन बाँकी नै छ, अब के थाहा फेरि पछि होइन भनेर साथ दिन आइ पनि हाल्नुहुन्छ कि हामीलाई विश्वास गरेर होइन, होइन विश्वास गरेर आइ पो हाल्नुहुन्छ कि। तर I think ड्याडको तर्फबाट त्यो आउनु चाहिँ एकदमै I think जायजै हो।
मैले ट्रेलर हेर्न पाइनँ, नम्रताजीले आफ्नै नामको किताब किन पढिरहनु भएको छ?
यस्तो भयो, अब खिच्ने बेलामा चाहिँ अब अलिकति केओटिक नै थियो नि त माहौल, अनि मैले ठ्याक्कै यो बुक देखिहालेँ, अनि म के रहेछ भनेर हेर्न मात्रै खोजेको थिएँ, त्यहाँ खिच्नु परिहाल्यो, अनि प्रप चाहिरहेको थियो, मैले त्यही समातेर उठाइदिएँ।
भनेको त्यो फिल्मसँग त्यो बुक्सको त्यो नामको के रिलेटेड छैन?
जे नि हुनसक्छ, सोच्न पाइयो, तर अब it's a pure coincidence होइन, अब कोइन्सिडेन्स साइन जे पनि हुनसक्छ, तर it's a beautiful coincidence no, मेरै नामको ऊ हुँदाखेरि त बुक हुँदाखेरि होइन, सो त्यही हो।
तपाईँ कस्ती आमा हो?
तपाईँलाई कसले भन्यो म आमा हो फिल्ममा भनेर?
फिल्ममा देखिन्छ कि
त्यहाँ त आमा कहीँ भनेको छैन त होइन। अज्युम गर्न पाइयो, किनभने यस्तो हुन्छ क्या, हामीले बलिउड अथवा साउथ इन्डियन मुभी होला अथवा नेपालीमै होला होइन, यो एउटा जेनरल टर्म हो क्या, बाबा आमाको पनि, बाबा छोरीको पनि हुनसक्छ, बाबा छोराको पनि हुनसक्छ, सबै एउटा जेनरिक टर्म हो नि त, यो रिलेसनमा बेस्ड मुभी हो नि त। त्यही भएर त्यो वेमा तपाईँले अब अलिकति जेनेरिक चाहिँ होला, अब आमा होला भन्नु पाइयो होला, तर त्यस्तो मैले सबै खोलेर चाहिँ भन्नु मिल्दैन होइन। अब अज्युम त तपाईँले गर्न पाउनुभयो, अज्युम त जे पनि गर्न पाउनुभयो, तर त्यहाँ मुभीमा चाहिँ भनेको छ जस्तो त लाग्दैन। सो त्यही हो।
तपाईँले भन्दैन नि त, तपाईँ चाहिँ भन्नु त नि, तपाईँ भन्दैन, तपाईँ कस्तो पिता हो त भन्नु नि त, फिल्मभित्र फिल्म बाहिर तपाईँ कस्तो पिता हो?
हजुर, म मुभीमा रियलमा चाहिँ भर्खर एउटा सुरुवाती पिता छु होइन, भर्खर स्टार्टिङ भइरहेको छ, कति चिजहरू एक्सपिरियन्स गर्न बाँकी नै छ होला। अनि मुभीमा चाहिँ एउटा डेडिकेटेड फादरको क्यारेक्टर चाहिँ निभाउने प्रयास गरेको छु। अब म मेरो लाइफमा जसरी जे चिजहरू चलिरहेको छ त्यो अझै इन्हान्स भएर त्यो अझै बिगड हुँदाखेरि के हुन्छ, मैले त्यही इमेजिनेसनहरूमा दिमागमा त्यही कुराहरू खेलाएर मैले यो क्यारेक्टरलाई डेभलप पनि गर्ने प्रयास गरेको छु। अनि I hope अब अडियन्सहरूले त्यसलाई रुचाइ पनि दिनुहुन्छ होला। जो चाहिँ एउटा मेहनती बाउ बन्न खोजेको छु मेरो बाबा जस्तै।
फिल्मभित्र कि बाहिर? फिल्मभित्र कि बाहिर?
फिल्मभित्र, अब फिल्म बाहिर त अब भर्खर सुरुवात गर्दैछु। अब मेरो छोरी म एकदमै धेरै अत्याचारै धेरै अब त्यो भनि नसक्नु धेरै माया गर्छु छोरीलाई। अनि अब अहिलेलाई त माया मात्र दिन सकेछु, अब बिस्तारै ऊ पनि ठुलो हुँदै जाला, अब उसका इच्छा आकाङ्क्षाहरू पनि पुरा गर्ने दिन आउला, त्यतिखेर पुरा गर्न सकौँ।
एउटा कुरो भन्छन् कि जस्तो लभ पर्दा प्रेमिकाको बिहे गरेपछि श्रीमतीको माया लाग्छ अरे, अनि बच्चा बच्ची भएपछि श्रीमतीको भन्दा बच्चा बच्चीको बढी माया भएर बुढीप्रतिको माया चाहिँ अलिक कम हुन्छ अरे। तपाईँले भोग्नु भएको छ? तपाईँलाई त्यस्तो लाग्छ?
छैन छैन, मलाई चाहिँ एउटा चाहिँ मैले एउटा आफूले चाहिँ एउटा फिल गरेको चाहिँ के हो भन्दाखेरि जतिखेर मैले अब बुढीलाई फर्स्ट टाइम मैले प्रपोज गरेँ, जतिखेर हाम्रो अफेयर स्टार्ट भयो होइन, त्यतिखेरदेखि आजसम्म पनि म उसलाई उत्तिकै माया गर्छु। म मेरो लागि चाहिँ त्यो सम्बन्धको नाम फेरियो होला, तर मान्छे त सधैँ उही नै छ नि त मसँग। अनि मेरो माया पनि कहिले खै मलाई त्यो कम घटी भएको जस्तो फिल पनि भएको छैन। अब छोरी आए पछाडि त अझ धेरै बलियो पनि भयो कि जस्तो पनि लाग्छ मलाई कति धेरै कुराहरू, किनभने एक कदम चाहिँ अझ धेरै मच्योर भइँदो रहेछ कि अब आफ्नो परिवारमा एकजना नयाँ सदस्य थपे पछाडि अनि अझ धेरै बुझ्ने भइँदो रहेछ। अब उसले कतिवटा सानातिना त्यो झगडाहरू पनि बन्द भए होइन छोरी भए पछाडि होइन, किनभने अझ धेरै बुझ्ने, ऊ पनि बुझ्ने भयो, म पनि बुझ्ने भयो, हामीले थाहा पायौँ नि त। त्यसले गर्दाखेरि चाहिँ अझ स्ट्रङ हुँदै पनि जान्छ कि जस्तो पनि लाग्छ। तर मलाई ऊ त्यत्तिकै राम्रो लाग्छ अहिले पनि, जति मैले पहिलोचोटि उसलाई होइन प्रपोज गर्दाखेरि फिल गरेको थिएँ, अनि माया पनि त्यत्तिकै लाग्छ अहिले।
Thank you.
के अरे पानीमा डुबेपछि गहिराई र चिसो थाहा हुन्छ, सिनेमामा प्रोड्युसर भएपछि सिनेमा कति दुःख हुन्छ थाहा पाउनुभयो होला। फेरि पनि शुभकामना छ। तपाईँ एउटा इच्छातीत बुवाको विरासतमा यहाँसम्म आउनुभयो, आफ्नो नयाँ पाइला टेक्दै हुनुहुन्छ र यसै विषय उठाउनु भएको छ सिनेमामा जो लोवर क्लास सडकमा काम गर्ने मान्छेहरूको कथा छ। ती मान्छेहरूका पीडा चाहिँ कस्तो हुँदो रहेछ, कसरी तपाईँले जसरी भिजेर राति राति सिनेमामा काम गर्नुभएको छ, त्यो लाइफ तपाईँले कहिले देख्नु भएको थियो, भोग्नु भएको थियो, महसुस गर्नुभएको थियो? त्यो क्यारेक्टर निभाउनु कति गाह्रो, उनीहरूलाई कति बुझ्ने अवसर भयो, त्यो अनुभव सुनाउनु अलिकति।
त्यही अघि मैले भनेको जस्तै हामीले जब मुभी स्टार्ट गऱ्यौँ होइन, मैले अब मेरो क्यारेक्टरलाई चाहिँ एउटा फुड डेलिभरी गाईको एउटा क्यारेक्टर होइन, एउटा त्यो हामीले त्यो एउटा डेभलप गरेको छौँ। हजुरले देख्नु पनि भयो। हामीले स्टोरी लाइनमा काम गर्ने बेलामा चाहिँ स्पेसली भन्नुपर्दाखेरि सिनेमामा फुडमान्डुको राइडरको क्यारेक्टर मैले गरेको छु। अनि त्यतिखेर चाहिँ हामीले जब लेख्न सुरु गऱ्यौँ, सुरु गर्ने बेलामा हाम्रो टिमहरू हामी सबैजना राइडरहरूलाई भेट्यौँ पनि, उहाँहरूको दुःख सुख सुन्यौँ पनि होइन। अनि हामी फुडमान्डुसँगै टाइअप पनि भएर अनि उहाँहरूको एक्चुअल इभन उहाँहरूको कमाइ कस्तो हुन्छ, खर्च कस्तो हुन्छ, उहाँहरूको जिन्दगी कसरी चल्छ, यो सबै चिजहरू पनि बुझ्ने मौका पाएँ मैले यो सिनेमामा। यो सिनेमा हामीले जब मेकिङ गरिरहेको थियौँ अनि त्यतिखेर चाहिँ त्यो एउटा ग्राउन्ड जेरोमै बसेर जुन एउटा सबै कुराहरू बुझ्ने मौका पाएँ। एक किसिमको स्ट्रगल चाहिँ सबै लाइफमा छ। मेरो आफ्नै लाइफमा पनि एउटा स्ट्रगल चलिरहेको छ, म पनि एउटा पहिचान खोज्दै हिँडिरहेको छु, केही गर्छु भनेर हिँडिरहेको छु भने उहाँहरू पनि आफ्नो लाइफमा एउटा ठाउँ बनाउने भनेर सबैजना हिँडिराख्नु भएको हुन्छ। अनि त्यो चिज चाहिँ म त्यहाँ चाहिँ अझ रिलेटेबल पनि लाग्यो। अनि त्यसरी नै अब मैले चाहिँ अब आफूले सकेको बुझेको एउटा अहिलेसम्म सिक्दाखेरि एउटा कलाकारितामा काम गर्दाखेरि कस्तो प्र्याक्टिसहरू गरे पछाडि चाहिँ अझ धेरै बुझ्न सकिएला, अझ धेरै गहिराइमा जान सकिएला भनेर जुन अब सिक्दै आइएको छ त्यो चिजहरू सबै नै मैले यो सिनेमामा राख्ने प्रयास चाहिँ गरेको छु। अनि सायद हाम्रो जति पनि राइडर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, सबैजनाले यो सिनेमाबाट चाहिँ आफ्नो एउटा छाया चाहिँ देख्न सक्नुहुन्छ होला मेरो क्यारेक्टरबाट जस्तो पनि लाग्छ। मैले त्यो जुन मेहनत, जुन त्यो दुःखहरू प्रेजेन्ट गर्न खोजेको छु सिनेमामा, I hope सबैजना राइडरहरूले रिलेट पनि गर्नुहुन्छ जस्तो नि लाग्छ।
Thank you. मैले पहिचानकै कुरा तपाईँले उठाउनुभयो, विजय, पहिचानको कुरा उठाउनुभयो, राम्रो कुरा ल्याउनु भयो।
नम्रताजी चाहिँ तपाईँ
म नम्रता दिदीलाई पहिचानको कुरा सोध्छु अलिकति। तपाईँको अलरेडी एउटा पहिचान मिस नेपालको छ र तपाईँ दोस्रो पहिचान सिनेमा उद्योगमा खोज्दै हुनुहुन्थ्यो, त्यो पनि तपाईँभन्दा दुईजनाले अगाडि पहिचान नेगेटिभ पोजिटिभ बनाइसकेका छन्। तेस्रो नम्रता भएर आउँदाखेरि र उनीहरूको पहिचानसँग आफूले आफ्नो फरक पहिचान बनाउँदा कतिको गाह्रो हुँदो रहेछ, अनि पुराना नम्रताहरूले चाहिँ कति इफेक्ट पार्छ तपाईँको नामलाई? अहिले तपाईँले म नम्रता श्रेष्ठ सिनेमाको एक्ट्रेस भन्दाखेरि चाहिँ मान्छेले कस्तो कुन हिसाबमा रियाक्ट गर्दा रहेछ, अलिकति सुनाउनु यो कुरा पनि।
मभन्दा अगाडि अलरेडी दुईजना नम्रता श्रेष्ठ नै र एकजना अर्को नम्रता पनि हुनुहुन्छ, एक्टर नै हुनुहुन्छ तिनैजना होइन। उहाँहरूको आफ्नो कन्ट्रिब्युसन छ यो क्षेत्रमा। अब एकजना नम्रता पछि अर्को नम्रताले पनि गरिराख्नु भएको छ, अर्को नम्रताले पनि गरिराख्नु भएको छ। मैले चाहिँ मलाई एउटा राम्रो पोइन्ट चाहिँ के भयो भन्दा म मिस नेपाल हो होइन। सो यो मिस नेपालको ट्याग चाहिँ म एक्टर बनौँ, भोलि अरू नै केही विधामा जाउँ होइन, यो मिस नेपालको ट्यागले चाहिँ मलाई कहिले पनि छोड्दैन कि। त्यसैले भोलि पर्सि सक्सेसफुल एक्ट्रेस नै भइहाल्यो भने पनि मिस नेपाल नम्रता श्रेष्ठ भनेर चाहिँ मलाई सबैले चिनिराख्नुहुन्छ। सो त्यो एउटा चाहिँ मैले आफ्नो हकमा पारेँ यो एउटा चिज। र बाँकी जहाँसम्म एक्ट्रेसको कुरा छ, I think अब हामीले अडियन्स होस् अथवा हाम्रो मेकर्सहरू हुनुहुन्छ, उहाँहरूले सबैजनालाई आफ्नो ट्यालेन्टको रूपमा चिन्नुहुन्छ। उहाँहरू मभन्दा अगाडिको पनि they brilliant actors होइन, एकदम राम्रो नाम कमाइसक्नु भएको मान्छे हो। र म पनि त्यही आशामा छु कि अर्को एउटा नम्रतालाई पनि एक्सेप्ट गरिदिनु भन्ने कोसिस रहनेछ। अब त्यही हो, अब म जन्मिनुभन्दा अगाडि नै मेरो पेरेन्ट्सले राखिदिनु भएको नाम हो पेटमा हुँदाखेरि नै होइन। सो मैले चेन्ज गर्नु पनि मिलेन, त्यसैले अब हजुरहरूले नम्रता श्रेष्ठ, मिस नेपाल नम्रता श्रेष्ठलाई पनि त्यति नै एक्सेप्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा मात्रै राख्न सक्छु।
अहिले फेरि नाम जुत्ताको समस्या चाहिँ छ
अलिअलि समस्या त भइहाल्छ नि होइन। अब क्लासमै दुईजनाको नाम जुत्दाखेरि त रोल नम्बरले नै छुट्याउनु पर्छ भने अब मेरोमा त कहिलेकाहीँ झुकिदिनुहुन्छ, अडियन्स पनि झुकिनुहुन्छ। कहिलेकाहीँ मैले फिल्मै नखेल्दा पनि यो my favourite actress भनेर कहिलेकाहीँ मेसेज आउँछ, म आफै टुवा पर्छु। सो प्रब्लली अनि म मिस नेपाल हुने बेलामा पनि हाम्रो जुन नम्रता दिजु हुनुहुन्छ, एक्ट्रेस, उहाँसँग नाम जुट्दाखेरि चाहिँ अलिकति कन्फ्युजन पनि भएको थियो। She was already an actress, किन मिस नेपालमा गएको होला भनेर मेरोमा कमेन्ट आउँथ्यो। सो it's funny, अलिकति हाँसोमै उडाइदिन्छु म चाहिँ, because मेरो कन्ट्रोलमै छैन नि त यो कुराहरू। त्यसैले अब आशावादी नै रहौँ कि मलाई पनि यसरी नै एक्सेप्ट गर्नुहुन्छ भनेर। गाह्रो त छ अलिअलि।
तपाईँ चाहिँ होस्ट बन्ने हो कि नायिका बन्ने हो?
अब यस्तो, म jack of all trades master of none होइन, but it's still better than master of one भन्छ नि, त्यस्तै हो कि। म चाहिँ धेरैवटा कुरामा हात हाल्नु पर्ने, मलाई रमाइलो लाग्छ, एउटै त लाइफ छ होइन, जे जेमा आफ्नो के भन्छ एक्सपर्टिज हुन्छ त्यसमा हात हाल्दा राम्रो। सो होस्टिङ चाहिँ मलाई अफर गरिएको हो, म होस्टिङ गर्छु भनेर जान्छु गएको भन्दा पनि मलाई अफर आएको हो। भगवान्को कृपाले राम्रै गरेँ जस्तो लाग्छ मलाई, मान्छेहरूले रुचाइदिनु पनि भयो एज अ होस्ट पनि। अब चाहिँ बिस्तारै बिस्तारै अझै मेरो लाइनअप दुईवटा रियालिटी सो अझै मैले सकाउनु बाँकी नै छ, जुन चाहिँ अगस्तसम्म स्ट्रेच हुनेवाला छ। बिचमा एक्ट्रेस पनि बने, सो होस्टिङ र एक्टिङलाई चाहिँ अहिलेको लागि चाहिँ साइड बाई साइड लग्छु। दुवैमा चाहिँ तपाईँको कम्युनिकेसनको खेल हुन्छ नि त, होस्टिङमा पनि एक्टिङमा पनि कम्युनिकेसनले एकदम मेजर रोल प्ले गर्छ, त्यसैले दुइटैमा राम्रै गर्नेछु भन्ने चाहिँ लाग्छ। त्यही हो, होस्टिङ र एक्टिङ साइड बाई साइड लग्छु अहिले चाहिँ।
रङ्गीलाई धेरै धेरै शुभकामना छ तपाईँको तर्फबाट।
Thank you.
Thank you.
रंगीको ट्रेलर हेरियो होइन। रंगीको ट्रेलर हेर्दा चाहिँ एकदम बाउ छोरीको बिचको होइन एकदम अगाध माया प्रेम देखाइएको जस्तो लाग्यो। हुन त हाम्रो घरबाटै बनेको फिल्म हो रंगी होइन, तर योपालि सलोनले एकदमै सिङ्गल बनाएको भएर होइन हामी कसैलाई यो फिल्मको स्टोरी थाहा छैन, न मलाई थाहा छ न सोभित दाईलाई थाहा छ होइन, अलिअलि थाहा छ होइन, तर डिटेलमा थाहा छैन। ट्रेलर हेर्दा चाहिँ एकदम बाउ छोरीको हाम्रो बाउको रोलमा हाम्रो सलोन बस्नेत हुनुहुँदो रहेछ र छोरीको रोलमा हाम्रो आयुषी ढकाल होइन, उहाँहरू दुईजना बिचको एकदमै माया प्रेम एकदम अब माया प्रेम भएपछि वियोग पनि होला होइन, एकदमै मन छुने टाइपको ट्रेलर बनेको रहेछ होइन। ट्रेलर सानो ट्रेलर भनेको त्यही त्यो 2-3 मिनट 4 मिनटको ट्रेलर हुन्छ होइन। ट्रेलरमा नि मन छुने होइन, मन कटक्कै खाने, अलिअलि भावुक बनाउने टाइपको बनेको रहेछ ट्रेलर। तपाईँहरूले पनि हेर्नु होला होइन। र ट्रेलर हेर्दाखेरि हाम्रो अब मिस नेपाल नम्रता श्रेष्ठ उहाँको रोल के हो अलिक सस्पेन्स राखिएको छ। त्यसै गरी हाम्रो एकदमै मेरो त एकदमै फेभरेट एक्टर होइन, अलराउन्डर एक्टर भन्छु म होइन, Dilip Raimajhi. Dance fight acting जेमा नि फिट के, आलु कलाकार जेमा नि मिल्ने कि आलु तर जुनसुकै तरकारीमा नि मिल्छ नि। त्यस्तै हाम्रो दिलीप रायमाझीको नि ट्रेलरमा हेर्दाखेरि उहाँको रोल के हो भन्ने एउटा सस्पेन्स छ होइन। त्यही भएर रङ्गीलाई प्रतीक्षा गर्नुहोला। फागुन 2 गते भ्यालेन्टाइन डेको दिनमा होइन, हुन त माया प्रेम गर्ने मान्छेलाई हरेक दिन भ्यालेन्टाइन भनिन्छ होइन। 2 गतेबाट आउँदैछ, फागुन 2 गतेबाट रंगी भन्ने फिल्म हेर्नु होला। मलाई ट्रेलर एकदमै मन पर्यो, गीत सङ्गीत पनि धेरै राम्रो छ, अरू गीतहरू पनि आउन बाँकी नै छ होइन। र रङ्गीमा एकदमै सरप्राइज कलाकारहरू पनि अरू थुप्रै हुनुहुन्छ होइन, को को हुनुहुन्छ तपाईँले फागुन 2 गते कुर्नै पर्छ पुरा फिल्म हेर्नुको लागि। यो भिडियो एकदमै लामो पनि भइसकेको छ, अहिले यसलाई बिदा लिन चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। धन्यवाद, नमस्ते।